सिकेबल नेपालको पहिलो अनलाइन कोर्सेस र इभेन्टहरूको लागि बनेको वेब प्लेटफर्म हो। सिकेबलमा गएर तपाईले आफूलाई चाहेका विभिन्न संकायका विभिन्न कोर्सहरू पढ्न सक्नुहुन्छ। त्यो सँगसँगै तपाईले सिकेबलमा भइराख्ने पेड र अनपेड इभेन्टहरू पनि जोइन गरेर ज्ञान लिन सक्नुहुन्छ। आजको भिडियोमा हामीले सिकेबलमा कसरी अनलाइन कोर्स जोइन गर्ने र कसरी इभेन्ट जोइन गर्ने देखाउँदैछौँ। सिकेबलमा तपाईले अनलाइन कोर्सेसहरू र इभेन्टहरू जोइन गर्नको लागि तपाईको अकाउन्ट हुन आवश्यक छ। सिकेबलमा आफ्नो अकाउन्ट बनाउन sikable.com मा जानुस् अनि होम पेजमा रहेको टप राइट साइड कर्नरमा साइन अप भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसपछि अर्को पेजमा यदि तपाईँ स्टुडेन्ट साइन अप गर्दै हुनुहुन्छ भने आफ्ना विवरणहरू त्यहाँ राख्नुहोस्। फर इक्जाम्पल, तपाईले सुरुमा इमेल राख्नुपर्ने हुन्छ, त्यस्तै तपाईको फोन नम्बर भयो, अनि तपाईको युजर नेम, तपाईको पासवर्ड, अनि एकचोटि फेरि पासवर्डलाई कन्फर्म गरेर राख्नुहोस्। आफ्ना विवरणहरू भर्दा कृपया सही इमेल र फोन नम्बर राख्नुहोला। पछि इमेल अथवा फोनबाट लगइन गर्दा तपाईको इमेल अ फोन भेरिफाइड हुन आवश्यक छ। अनि यो सबै विवरणहरू भरिसकेपछि तल बटममा रहेको टिक मार्कमा क्लिक गर्नुहोस्। त्यसमा चाहिँ by signing up I accept terms and condition भन्ने छ। एकचोटि टर्म्स एन्ड कन्डिसनहरू पढ्न नभुल्नुहोला। यदि तपाईको सिकेबलमा पहिलेदेखि अकाउन्ट छ भने तपाई लगइनमा गएर आफ्नो user name, email mobile number राख्न सक्नुहुन्छ र त्यसपछि आफ्नो पासवर्ड राखेर सिम्पली लगइनमा क्लिक गरेर तपाई लगइन गर्न सक्नुहुन्छ। सिकेबलमा एकचोटि लगइन गरिसकेपछि आफ्नो युजर ड्यासबोर्डमा पुग्नुहुनेछ। यो ड्यासबोर्डमा देख्न सक्नुहुन्छ विभिन्न जानकारीहरू। त्यस्तै लेफ्ट साइडमा यसको मेनु रहेको छ, जसबाट तपाईले आफ्नो इभेन्ट, कोर्स, क्यालेन्डर इत्यादिको जानकारी लिन सक्नुहुन्छ। त्यस्तै तपाईले सिकेबलमा लगइन गरिसकेपछि आफ्नो अकाउन्ट भेरिफाई गर्नुपर्ने हुन्छ, चाहे इमेलको माध्यमबाट अर फोनको माध्यमबाट कोड लिएर। त्यसपछि मात्र तपाईले सिकेबलको पूर्ण फिचरहरू चलाउन सक्नुहुनेछ। अब हामी हेरौँ कसरी कोर्स साइन अप गर्ने। हामीसँग कोर्स साइन अप गर्नुको लागि दुईटा तरिका छ। एउटा त माथिको मेनुमा गएर कोर्सेसहरू क्लिक गर्ने और यो तलको फाइन्ड कोर्सेसहरू भन्ने पहिलो बटनमा क्लिक गर्न सक्नुहुन्छ। यसपछिको स्टेपमा तपाईले देख्न सक्नुहुन्छ सिकेबलमा उपलब्ध विभिन्न कोर्सहरू। त्यो मध्ये तपाईलाई जुन कोर्समा इनरोल हुन मन लागेको छ त्यो कोर्समा गएर भ्यू कोर्स गर्नुहोस्। त्यसपछि त्यो कोर्सको पूर्ण डिटेल भएको पेज खुल्नेछ र यो पेजबाट चाहिँ तपाईले यो कोर्सलाई जोइन गर्न सक्नुहुन्छ माथिको सुरुको पहिलो बटनमा क्लिक गरेर। साथै यो पेजमा तपाईले कोर्स कन्डक्ट गर्ने इन्स्ट्रक्टरको डिटेल र पास्टमा स्टुडेन्टहरूले कोर्सलाई दिएको रिभ्यूहरू हेर्न सक्नुहुन्छ। साथै तपाईले यो कोर्स कम्प्लिट गरिसकेपछि आफै पनि आफ्नो रिभ्यू र फिडब्याकहरू दिन सक्नुहुन्छ। एकचोटि त्यो बटनमा क्लिक गरेपछि अर्को पेजमा यो कोर्सको बारेमा थप जानकारी पाउनुहुनेछ, कहिलेबाट सुरु हुँदैछ, त्यसको सेसन्स, ब्याचहरू र इत्यादि। र त्यसमा तपाईले क्लिक गर्नुभयो भने टिक मार्क लाग्नेछ। र अन्तिम स्टेप भनेको तपाईले कुन चाहिँ पेमेन्ट मेथडबाट यो कोर्सको लागि पे गर्नुहुन्छ। यहाँ भएका दुईटा अप्सनमध्ये कुनै एकबाट पे गर्न सक्नुहुन्छ। फर इक्जाम्पल ई सेवा। त्यसको लागि ई सेवामा क्लिक गरेर पेमेन्ट फर्म भर्नुहोस्। त्यसमा तपाईले आफ्नो ई सेवाको लगइन डिटेल राख्नुपर्ने हुन्छ। लेफ्ट साइडमा तपाईको टोटल बिल अमाउन्ट देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यो कोर्समा सक्सेसफुली साइन अप हुनुहुनेछ। एकचोटि तपाईले साइन अप गरिसकेको कोर्सहरू तपाईले आफ्नो ड्यासबोर्डमा गएर माई कोर्समा क्लिक गर्नुभयो भने तपाईले जोइन गरेको कोर्सहरू, कोर्स रिलेटेड सेड्युलहरू, असाइनमेन्टहरू इत्यादि जानकारी पाउन सक्नुहुनेछ। सिकेबलमा हरेक हप्ता केही न केही नयाँ इभेन्टहरू भइराख्ने गर्छन्। त्यो इभेन्टहरू प्राय फ्री हुने गर्छन्, जसमा तपाईले इभेन्ट एटेन्ड गर्न कुनै पैसा तिर्नु पर्दैन। त्यसमा सहभागी भई विभिन्न विषयमा ज्ञान हासिल गर्न सक्नुहुन्छ। तपाईले इभेन्टमा जोइन गर्नुको लागि हाम्रो टप मेनुमा रहेको इभेन्ट भन्ने ट्याबमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले सिकेबलमा उपलब्ध विभिन्न इभेन्टहरू देख्न सक्नुहुन्छ, जुन चाहिँ अपकमिङ इभेन्ट र यसमा कम्प्लिट भएको इभेन्टहरू यो पेजमा हुने गर्छन्। सो टपको कुनै इभेन्टहरूमा चाहे तपाईले क्लिक गर्यो भने तपाईले त्यो इभेन्टको बारेमा डिटेल पाउन सक्नुहुन्छ। त्यो इभेन्टको डिटेल जस्तै कसले कन्डक्ट गर्न लागेको हो अनि कहिले कन्डक्ट हुने डेट र त्यस्तै गरी त्यो इभेन्टमा जोइन हुने अप्सन पनि। त्यो इभेन्टमा क्लिक गरेर टप लेफ्टमा रहेको पहिलो बटनमा एटेन्ड इभेन्ट भन्नेमा क्लिक गर्नुभयो भने तपाई इभेन्टमा इनरोल हुन सक्नुहुन्छ। एकचोटि इभेन्टमा इनरोल भइसकेपछि तपाईले आफ्नो ड्यासबोर्डमा गएर इभेन्टमा क्लिक गर्नुभयो भने तपाईले एटेन्ड गर्न जोइन गरेको इभेन्टहरू सबै देख्न सक्नुहुन्छ र त्यो इभेन्ट रिलेटेड अरू सेटिङ्सहरू पनि यहाँ भेटाउन सक्नुहुनेछ।